हेलो साथीहरू, हेलो फ्रम भिलेज। आज पनि सानो भ्लग लिएर आइसकेको छु। मिनी भ्लगमा तपाईँहरू स्वागत छ। यो चाहिँ आज चाहिँ अफिस छुटेपछि गाउँ छोडेर म यता गोठतिर आएको छु साथीहरू। यसो घुम्दै घुम्दै हाम्रो गाउँबारीतिर घुम्दै आएको छु। हाम्रो चाहिँ मुख्य यहाँको हुने बालीहरू भनेको, यहाँको मुख्य बालीहरू नगदे बाली भनेको गहुँ, मकै, अरू सबै भन्नु परेन होइन। अहिले चाहिँ हाम्रो गहुँ र जौ पाक्दैछ साथीहरू। यी यसरी चाहिँ ठुलो एरियामा, ठुलो क्षेत्रमा चाहिँ गहुँ र जौ बाली भइराखेको छ। करिब 5-6 महिना पुग्ने लगभग अन्नहरू भनेको यिनै गहुँ, कोदो अनि मकै हो यहाँको। लगातारको खडेरीले गर्दाखेरि अस्तितिर यो बालीहरू सबै बिग्रेको थियो, तर पनि पछि पानी परेपछि फेरि पनि राम्रो भएको छ र फेरि पनि किसानहरूमा आश पलाएको छ। खुसीको मुहारहरू फेरि पनि देख्न सकिन्छ, किनभने बालीहरू राम्रो भएको छ फेरि पनि पानी परेको कारणले। होम सर्भिसको क्रममा म चाहिँ थोरै गाउँभन्दा टाढा आएको छु उहाँको गोठमै, because due to the problem है, डिसेबल हुनुहुन्छ उहाँ चाहिँ। सो म चाहिँ गोठमै आएको छु। यो चाहिँ फ्रुम्जो न्यान हो, फ्रुम्जो थकाइ मार्ने ठाउँ साथीहरू। अनि त्यहाँबाट हुँदै अङ्गुल गाउँ, यो चाहिँ अङ्गुल गाउँ हो। जङ खेल मैदान, जङ डाँडा, सबसे राम्रो ठाउँ। अनि गएर राम्रो राम्रो ठाउँहरू छ साथीहरू यता। गिलुङ्जो गुम्बा। यो चाहिँ मामाको गोठ चाहिँ यहीँ रहेछ। यो फ्रुम्जोको त्यो थकाइ मार्ने ठाउँभन्दा अलिकति यता। उहाँ चाहिँ हुनुहुन्छ। ल, उहाँ मामा पेसाले एउटा झाँक्री हुनुहुन्छ। अहिले चाहिँ हँसियाको लागि ताबाङ सुप वारे सुप्ताङ ताबाङ हो यो खुर्पा।
खुर्पा। खुर्पा।
उहाँ चाहिँ यस्तो चिजहरू बनाउन सिपालु हुनुहुन्छ। यो पनि खुकुरीको लागि पनि आफै बनाउनु भएको छ। उहाँ चाहिँ गोठमै बस्दै आउनुभएको छ। ए निदिम यो ठ्याक्क नाबल ग्याप्सी उझे आह्याङ छैन, उझे फे आह्याङ चाहिँ गाह्रो कल्लो। पकस पकस फेरि मे चाहिँ म आबि आह्याङ सी भालो रे।
गोरिन शिव यो ए गोरिन तलाई बसु बसु सोधो जिम तलाई यो
त शोर्सन त गोमा पद मोला ले जंगली त यारे रो युकन के चलना हो
अनि खाऊ आयाङ चाहिँ रमा चुङबेले रमा सोजु कोइनलाई
चुमा आरबे दे सोमी
चुसोमी
चुसो
गोरिमी दुलमिनी सुबिउइ हला
कुरिनो
बसमा गइन लाई गइन छेङबे चुङबेला बेउइ दुलमिनी सुबेला दुलबेली
दुलबले दुलबले सब मिकेरो मे सो मये मिनी राजरे ती आई र तुनि हो ते बेला
खा
तको पाउ बना दा तिनी गल तासे तासे इया
आशाङला कोरे आई मजकला कोङना रङाङुडीमा आयाङ चाहिँ उइदा यो
छेङले गयो त प्राङ किदुमुलो या प्राङ फेरि मराङनी देप्चिन फेराङले फर्किराजिन तिनी दिसु तियम जुत्सु तिचु कौन मंगलाजिन केपे
हाजुदैमा
अलि नि आई फर्किनी
ए आयाङ
थल्ला लगे आज लो तबा तबा।
साथीहरू, मैले गोठालो अनि गोठालो जीवनशैलीलाई जोड्दै आएको छु। मैले भिडियोहरूमा धेरैजना व्यक्तिहरूमध्ये उहाँ मामा पनि गोठमै बसेर एकदमै दुःख गर्नुहुन्छ, किनभने यो बालीलाई चाहिने मलको लागि उहाँ विशेष गरेर गोठमा बस्नुहुन्छ। ठाउँ ठाउँमा जग्गाहरूमा मल बनाउनलाई ठाउँ ठाउँमा वस्तु राखेर बस्ने गर्नुहुन्छ। अहिले चाहिँ उहाँको गोठ चाहिँ ठ्याक्कै यो फ्रुम्जो भन्ने ठाउँमा रहेको छ। उहाँसँग जम्मा अहिले गाईबस्तुहरू धेरै छैन, 3टा बाख्रा र 2वटा भैँसी रहेको छ यस ठाउँमा पनि। भने एक हल गोरु उहाँको जोत्नलाई अर्को ठाउँमा रहेको छ। मानिसहरू चाहिँ अब पुगेन पुगेन भनेर सधैँभरि धनको पछाडि दौडिराख्नुहुन्छ, तर उहाँको जीवनबाट के सिक्न सकिन्छ भने एकदम सन्तुष्टिको जीवन, आनन्दको जीवन चाहिँ आफूसँग जे छ त्यसैमा रमाउनु पनि एउटा सन्तुष्ट सहितको आनन्दको जीवन हो भनेर उहाँको जीवनबाट पाठ सिक्न सकिन्छ। उहाँको चाहिँ अब राति बत्ती बाल्नलाई यहाँ सोलर रहेको छ, सोलरको व्यवस्था छ, सानो ब्याट्री है हेर्नु, मोबाइल पनि यसैमा चार्ज गर्नुभएको छ। भूकम्प बिम्बिदा यो चाहिँ विनाशकारी उहाँको त्यो 72 सालको भूकम्पमा पाउनु भएको थियो। अझै पनि एकदमै उहाँले चाहिँ जोगाएर सुरक्षितसँग राख्नुभएको छ, अझै पनि बाल्दै हुनुहुन्छ बिचरा। उहाँको सेक्युरिटी, यो चाहिँ उहाँको सेक्युरिटी। जस राति बत्ती बाल्नलाई प्यानलको जडान पनि गर्नुभएको छ। यहाँनिर गोठको माथितिर उहाँले राख्नुभएको छ। Okay, this is Nepali food, ढिँडो भात।
다시 맘다 트레인 틱까지야.
니마 니마 니만다 니성 니만 돌아는 um니장 니 um니데 손대 피nem다. 너 프로야 베네 피네 과마야. 표 프로마 졸리마이.
와, 저 땡기라면 니마라.
저희들 마강 저희들
한도 저 저 저. 볼리도 뭐 티나 뭐라고. 여서 보건 블랑 가지.
भूकम्पे तलसम शिला जियो
तिरा हाजी अबि के भयो
खर्चोमा दिम्बु
टिमो रे।
उमाइसे ngakal जेन ये।
वा वा 보건 비리 와.
यो चाहिँ तरकारीको लागि फुपूले केराउ, यहाँको लोकल केराउ भरि तरकारी भरिको लागि तरकारीको रूपमा केराउ केलाउँदै हुनुहुन्छ मामा माइजू मिलेर।
이거
यो केराउ प्रुफले हारबाउनु यो
कोही कदे को हा कदे नवायम
नमायो मामा चेक लङ्ग्यो त
나 송이 와라 빠지야 좀 장마.
कदे
चेक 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 नमिजिम चेक लङ्ग्यो र मर्यो
어, 저 뭐야 저 럭다 해야 세려 잡아서 다시 뭐 세리 몰라블리 네, तिनो ला पौगा ना पर्छ।
खाऊ।
안들라 우저이라 후일라 장과.
ए हनी ग्युबा हनी तदा गन्धो यो चाहिँ अब
와 자지 뭐.
이 뛰는 행고 정도를 하기 정도.
यो खाना पकाउने बेलामा ढेँडो ओह्राल्ने बेलामा यो काठको प्रयोग गर्नुहुन्छ उहाँहरू चाहिँ।
어, 깝야.
खाऊ कप्क्या ढेँडो ओह्राल्नलाई यो चाहिँ यो काठ चाहिँ प्रयोग गरिन्छ।
깝야.
यसरी दुईवटा राख्नु भएछ, यसले भएन भने अब यो चल्यो भने अर्कोपट्टि यसरी राख्नुपर्ने हुन्छ दुईवटा ठाउँमा।
यो हेर्छ।
एकदमै मनकारी मामा माइजू
ओइ बोला।
하자
हुनुहुन्छ, मनको सफा।
예수.
अनि यसरी गोठमा आनन्दसँग बस्नु भएको छ।
또 아비마가 또 아비 얘기 해다. 좀 하자 좀
ल यो चाहिँ हरियो केराउ मलाई फुपूले कसैले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मैले पो केही दिन सकिनँ, उहाँले पो मलाई यो हरियो केराउ अर्ग्यानिक केराउ दिनुभयो, उहाँलाई धन्यवाद।
ल ल ल ल।
ओके थप म आयो।
ते आतेला को नो हलो मु बोला।
ओ
ओले कुकुर म नि नि तुम्हारे नहीं करता। ओले नि साना जाना नि लोग अकेला ला ओले खेती बोल।
खाऊ ल यो चाहिँ हाम्रो साथीहरू गाउँको नयाँ बन्दै गरेको ट्याङ्की है। यो ठुलो परियोजना, ठुलो खानेपानी योजनाको यो ट्याङ्की बन्दै गरेको छ। साथी हो, गाउँलेहरू चाहिँ धनले धनी नभए पनि मनको एकदमै नै हुन्छ भन्ने कुरा यहाँहरू सबैलाई, हामी सबैलाई थाहा भएकै कुराहरू हो। र गाउँलेहरू चाहिँ सधैँभरि उनीहरूको मनमा चाहिँ नराम्रो कुरा कहिले पनि हुँदैन र चिताउँदैन पनि। सो भर्खरै म गोठबाट फर्किँदैछु साथीहरू। गोठालो जीवन चाहिँ एकदम गाह्रो हुन्छ र पनि एकदम आनन्दको लाइफ हुन्छ, कुनै कुराको टेन्सन हुँदैन। ल एकदम रमाइलो छ है साथीहरू, ठाउँहरू चाहिँ बबाल छ। ओके, भिडियो कस्तो लाग्यो त साथीहरू, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। ल सेवा गर्ने क्रममा एउटा सेवा गर्ने मानिस भएको हैसियतले सेवा गर्ने क्रममा थोरै भिडियो बनाउन पाएँ। भ्लगै चाहिँ नबनाउँ, त्यति राम्रोसँग बनाउन पाइनँ। ल यो चाहिँ हाम्रै गाउँको कुन ठाउँ भनौँ, यो लेगुन भन्ने ठाउँ हो, देख्न सकिन्छ। हाम्रो गाउँमा चाहिँ सबैभन्दा बढी बजेट हुने भनेकै यही खानेपानीमा हो। र ट्याङ्की वर्षेनी ट्याङ्कीहरू धाराहरू चाहिँ जताततै बनिराखेको देख्न सकिन्छ। शिवा खतरा हेर्न यार। यो चाहिँ हाम्रो लेगुनमा गाउँभन्दा माथि बनिराखेको ठुलो ट्याङ्की हो। अर्को खानेपानी योजनाको त्यहाँनिर माथितिर पनि यस्ता ट्याङ्कीहरू टन्नै छन्। वर्षैपछि खानेपानीको लागि योजनाहरू आइराख्छन्। होप गरौँ गाइज, अब गाउँमा एक धारा एक घर एक धारा बनिसकेको छ, घर घरमा पानी फालाफाल हुनेछ, यो यति चाहिँ विश्वास गरौँ। यो चाहिँ होमतोङ छोरका खानेपानी आयोजनाको ट्याङ्की। अहिले चाहिँ गाउँमा भनेको त्यही झन्ड्याङड्याङ ता कपमै तपाईँ दाइ झन्ड्याङड्याङ। अहिले चाहिँ गाउँमा झन्ड्याङड्याङ खानेपानी खाइराखेको अवस्था छ, त्यसले पनि गाउँमा पुगिराखेको छ। यदि यो खानेपानी योजना, यो छोखर्का खुम्दङ खानेपानी आयोजनाबाट आएको पानी राम्रैसँग गाउँमा आयो भने चाहिँ गाउँमा पानी फालाफाल हुनेछ, अनि कृषिको लागि पनि उपयोग हुने, त्यो पानी उपयोग हुने कुरामा ढुक्क हुन सकिन्छ, विश्वास गर्न सकिन्छ साथीहरू। अहिले चाहिँ खानेपानीको क्षेत्रमा चाहिँ गाउँमा एकदमै राम्रो भइराखेको छ। जनप्रतिनिधिदेखि लिएर स्थानीय सरकार अनि सम्बन्धित बुद्धिजीवीहरूलाई धेरै धेरै धन्यवाद दिन सकिन्छ खानेपानीको कुरामा, विषयमा चाहिँ। सो गाइज, गाउँको विकाससँग सम्बन्धित कुराहरू थाहा पाउन चाहनुहुन्छ भने अनि गाउँले जीवनसँग सम्बन्धित क्रियाकलापहरू, व्यावसायिक कुराहरू अनि डेली भ्लगको कुराहरू अनि गाउँलेसँग सम्बन्धित गतिविधिहरू थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। पक्कै पनि मैले पनि तपाईँहरूको इच्छा अनुसारको भिडियोहरू लिएर आउने कोसिस गर्नेछु र हाम्रो गाउँलाई, गाउँको सुन्दर ठाउँलाई देखाउने प्रयास गर्नेछु। गाउँलेसँग सम्बन्धित भिडियोहरू ल्याउन कोसिस गर्नेछु। तपाईँहरूले पक्कै पनि मलाई सुझाव दिन सक्नुहुन्छ है साथीहरू, कस्तो खालको भिडियोहरू ल्याउँदा राम्रो हुन्छ भनेर मलाई ट्याक्क कमेन्टमा लेख्न सक्नुहुन्छ।
Okay, thank you so much guys, यतिन्जेलसम्म हेरिदिनु भएको लागि, भिडियोहरूलाई माया गरिदिनु भएको लागि, मेरो डेली भ्लगलाई तपाईँहरूले माया गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउँमा चाहिँ सडक स्तर उन्नतिको कामहरू पनि भटाभट भइराखेको छ, खानेपानीको क्षेत्रमा पनि काम भइराखेको छ भने भनौँ धेरै राम्रो काम भइरहेछ। स्कुल को शिक्षाको भनौँ, शिक्षाको क्षेत्रमा पनि राम्रो भइराखेको छ अनि स्वास्थ्यको क्षेत्रमा पनि राम्रो भइराखेको छ। सरकारी गैर सरकारी सबै निकायले अहिले सबै क्षेत्रमा राम्रोसँग काम गर्दै गइराखेको छ। त्यसकारण विकासमा अनि शिक्षामा, आर्थिक विकासमा, सबै पक्षमा गाउँमा अहिले राम्रो भइराखेको छ साथीहरू। यो चाहिँ उङ्गुल गाउँ देखिराखेको चाहिँ उङ्गुल वन है। त्यहाँनिर चाहिँ कहिल्यै नसुक्ने एउटा पानीको मुहान छ। बाह्रै महिना यहाँ चाहिँ चिसो पानी आइरहेको छ। त्यो उङ्गुल वनको कुरा गर्नुपर्दाखेरि साँच्चै सरकारले चाहिँ भनौँ स्थानीय जनसमुदायले स्थानीय सरकारको पहलमा चाहिँ यो उङ्गुल वनलाई संरक्षण गर्न सकियो भने त्यहाँको पानीले चाहिँ त्यो पानी चाहिँ कहिले मुहान सुक्ने छैन। अनि यहाँको स्थानीयवासीले चाहिँ यो गाउँमा अन्य खानेपानी योजनाको खानेपानी नआउँदा पनि त्यहाँ चाहिँ अब त्यहाँबाट आउने पानी चाहिँ गाउँलेहरूले खान पाउनेछ। प्रत्यक्ष रूपमा यस उङ्गुल खानेपानीबाट लाभान्वित जनताहरूले यसरी नै सधैँभरि खानेपानी खान पाउनेछ। त्यसलाई चाहिँ मेरो व्यक्तिगत विचार हो है साथीहरू, यो चाहिँ यो उङ्गुल वनलाई चाहिँ संरक्षण गर्न सक्यो भने, खानेपानीको मुहानलाई चाहिँ संरक्षण गर्न सक्यो भने वरिपरिबाट वस्तुभाउ पस्न नमिल्ने गरेर काँडे तार लगाएर चट्ट लगाएर संरक्षण गर्न सकियो भने राम्रो हुन्छ होला साथीहरू। यो चाहिँ मम्बा टोल रहेको छ, एकदम सुन्दर गाउँ। यो चाहिँ ओभरफ्लो वाटर, यसलाई सदुपयोग गरेर गाउँमा चाहिँ यदि तरकारी बाली गर्ने हो भने चाहिँ एकदम राम्रो हुन्छ होला, हुन्थ्यो होला, तर सदुपयोग भएको छैन है यो पानी चाहिँ। यो चाहिँ यत्तिकै हेर्दै जानु, यत्तिकै खेर फालेको छ गाउँको बिच बिचै यो बाटो बाटो यतै एकदम यो खेर फालिराखेको छ यो पानीलाई चाहिँ। यो चाहिँ गाउँको हाम्रो खाजाघर। अनि।
Kamsa.